कसको आफूलाई ए क्रुसमा म चाहिँ मर्छु भनेर कसले चाहिँ आफूलाई आफू टाग्न मन लाग्छ र के उद्देश्य छ नि त त्यो क्रुसभित्र पनि। ईश्वरको राज्य चाहिँ हामी संसारमा हुँदै खोज्ने हो है, मरेपछि त मरिहाल्यो। त्यस कारणले प्रभुलाई धन्यवाद। महान महान पवित्र र पवित्र परमेश्वरलाई धन्यवाद दिँदछौँ। वचन बोल्दै गर्दाखेरि आउने बाधाविघ्नको कुराहरूलाई तपाईँ येशूको रगतले गर्दछौँ। मेरो आत्मामा, प्राणमा प्रभु, शरीरमा हो प्रभु तपाईँ भइकन, पवित्र आत्मा तपाईँ भइकन मलाई वचनको ज्योति प्रकाश र बोल्नमा तपाईँले सहायता गर्नुभएको होस् भन्ने प्रार्थना गर्दछौँ। जयमसिह अनि नमस्ते सम्पूर्ण साथीहरूलाई। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र आज फेरि पनि म परमेश्वरको वचन लिएर तपाईँको नजिकमा आइसकेको छु। अनि तपाईँहरूलाई चाहिँ परमेश्वरको वचन मनपर्छ, सुन्न मन लाग्छ भने मेरो काजलपुन युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि आज मैले वचन चाहिँ लिएर आएको छु। हाम्रो एकदमै परिवर्तनशील हामी हुन पर्दछ है। अनि आज मानिसले नयाँ जीवन पाउँछ तर त्यो नयाँ जीवनभित्र हामी प्रवेश गर्न सकेनौँ भने ती सबै कुराहरू व्यर्थ हो है। अनि त्यस कारणले आज हामी चाहिँ परिवर्तनको कुराहरू गरेर मात्रै हामी चाहिँ के हुन्छ त, अनि त्यो हामी कहिले पनि परिवर्तन हुन सक्दैनौँ। अनि यही घटनालाई चाहिँ हामी हेर्नेछौँ। जब हामी परिवर्तनको कुरा हामी गर्दछौँ भने आज के कुराले चाहिँ हामीलाई चाहिँ परिवर्तन ल्याउँदछ है। हामीले नयाँ जीवन पाउन सक्छौँ है। आज शारीरिक जन्म त हाम्रो भइसकेको छ र आत्मिक जन्म पनि हाम्रो हुन पर्दछ। र आज कुराले मात्रै हाम्रो जन्म हुन सक्दैन है। आज संसारमा मानिसहरूको नयाँ नयाँ कुराहरूको खोजी गर्दछ, हामीले सुन्ने गरेका छौँ है। नयाँ समाज, नयाँ नेपाल, नयाँ परिवर्तन आदि के यो कुरा गर्दैमा हुने कुरा हो र है? वास्तवमा परिवर्तन हुन कुन कुराद्वारा आउँछ त है? तपाईँ परिवर्तन चाहनुहुन्छ भने तपाईँले कुन कुराद्वारा तपाईँ परिवर्तन हुन पर्दछ त भन्ने कुराहरू आज हामी सिक्न गइरहेका छौँ। परिवर्तनको कुरा गरेर मात्रै कहिल्यै परिवर्तन हुँदैन है। परिवर्तन हुनपर्छ, परिवर्तन हुनपर्छ भन्छौँ, तर ती कुरा मात्रै गरेर चाहिँ हामी परिवर्तन हुन सक्दैनौँ। साँचो परिवर्तनको लागि त मानिसको हृदय परिवर्तन हुनपर्छ है। तपाईँको हृदय परिवर्तन हुनपर्छ, तपाईँले सोच्ने अनि दिमागहरू परिवर्तन हुनुपर्छ, बोल्ने बोलीहरूमा तपाईँले परिवर्तन ल्याउनुपर्छ है। परमेश्वरको वचन सुनेर मात्र त परिवर्तन भइहाल्ने भन्ने कुरा त छैन, तर जब तपाईँको हृदयमा सोचमा परिवर्तन आउन सक्दैन तबसम्म त्यो परिवर्तन चाहिँ हामीले चाहिँ त्यो मिठासलाई चाहिँ हामी पाउन सक्दैनौँ है। अनि भनी हामीलाई बाइबल धर्मशास्त्रले सिकाउँदछ, कसैले भनेका छन्, यदि कसैले आफ्नो समाजलाई परिवर्तन गर्न चाहन्छ भने उसले आफैलाई परिवर्तन गर्न आवश्यकता छ। पहिलो कुरा त आफै परिवर्तन हुनपर्छ ती कुराको लागि है। आज हामी वचन बोल्दै गर्दाखेरि उसलाई परिवर्तन गराउने, उसलाई परिवर्तन गराउने होइन कि हामी आफै परिवर्तन हुनुपर्छ। परमेश्वरको वचनले के भनेको छ, साँच्चै म पहिलाको कुराहरू छोडेर नयाँ परिवर्तनमा भएको छु है भन्ने कुराहरू चाहिँ हामीले सिक्नु जरुरी छ है। भन्ने कुराहरू चाहिँ हामी बुझ्नु जरुरी छ है। साँच्चै आज हामी मानिसहरू स्वभावले परिवर्तनशील प्राणीहरू हौँ है। हामी परिवर्तन भइहाल्छौँ किनभने परिवर्तनशील मानिसहरू हो होइन। हाम्रो सोच, विचार, आस्था, विश्वास, आचरण, दृष्टिकोण आदि कुराहरूलाई यदि हामीले परिवर्तन गर्न सकेनौँ भने नयाँ कुराको कल्पना गर्नु कल्पनामै सीमित हुन्छ। साँच्चै आज हामी यी कुराहरूमा हामी परिवर्तन हुन सकेनौँ भने त्यो कल्पना कुरा चाहिँ कल्पनामा नै सीमित हुँदछ है। यस्तै प्रकारको परिवेशमा जिरहेका एकजना निकोदेमस, जो हामी बाइबलमा पाउँदछौँ है, यूहन्नाको पुस्तकमा भन्ने व्यक्ति येशूलाई भेट्न रातमा आए अनि येशूले त्यो व्यक्तिलाई नयाँ गरी जन्मन आवश्यक छ है भन्ने कुरा बुझाउनु भयो है। तपाईँले पनि नयाँ जन्मको कुराहरू बुझ्नु भएको छैन भने अब यो वचन हेरेर तपाईँले बुझ्नुहुन्छ नयाँ जन्म भनेको के हो त, आत्मिक जन्म भनेको के हो त भनेर चाहिँ भन्दै गर्दा प्रभु येशूले यति राम्रोसँग हामीलाई बुझाउनु भएको छ। यसरी नै हरेक मानिस नयाँ गरी जन्मनु आवश्यक छ है। यसै हामी परमेश्वरको राज्यमा यसै हामी पुग्दैनौँ, हामी परिवर्तन हुन जरुरी छ है। अनि लार्भाबाट झुसुली किरा, झुसुली किराबाट चाहिँ अनि पुतली है, यसरी नै हामी सुन्दर जीवन पाउने हो नि त। तर हाम्रो हृदयमा चाहिँ त्यो परिवर्तन छैन भने हामी त्यो नयाँ संसार, नयाँ अनन्तको लागि हामी एउटा सपना मात्रै, एउटा कल्पना मात्रैमा हामी डुबेर बस्छौँ। त्यस कारणले हाम्रो जीवनमा, सोचमा, हृदयमा हामी परिवर्तन चाहिँ हुनपर्दछ है। अनि बाइबलले भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बितिसकेको छ, हेर अब नयाँ आएको छ है। आज पहिलाको कुराहरू बितिसक्यो, हामी के गर्थ्यौँ, के गर्दैनौँ, के बोल्थ्यौँ, के बोल्ने थिएनौँ प्रभु येशू ख्रीष्टलाई पाउँदाखेरि होइन। तर अब उहाँलाई पाइसकेपछि उहाँलाई चाहिँ हामीले अमर प्रेम गर्नेहरू हामी उहाँको अनि चेलाहरू हौँ भएदेखि है, उहाँ चाहिँ हाम्रो अगुवा हुनुहुन्छ। अनि अगुवा जस्तै हामी हुने कि नहुने है। त्यस कारणले साँच्चै आज एउटा निकोदेमुसले पनि नयाँ जन्मको बारेमा कसरी नयाँ जन्म हुनसक्छ भनेर चाहिँ उसले पनि प्रभु येशू ख्रीष्टसँग प्रश्न गरिरहेको हामी पाउँदछौँ है। त्यो पुरानो बितिसकेको छ, हामी के के गर्थ्यौँ, कसो गर्थ्यौँ, ती कुराहरू प्रभु नपाउँदै प्रभु पाएपछि हामी परिवर्तनशील हामी हुन पर्दछ है। किनभने पुरानो बितिसकेको छ, हेर नयाँ, अब नयाँ आएको छ। 2 कोरिन्थी 5:17 चाहिँ हामीले भन्दछ है। अनि वास्तवमा भन्ने हो भने ख्रीष्टमा नयाँ जन्मले नै जीवनमा साँचो परिवर्तन ल्याउँदछ है। येशू ख्रीष्टको जन्ममा तपाईँ जन्मिनु भयो भने एउटा एकदमै एकदमै साँचो जीवन तपाईँले चाहिँ बल्ल बिताउन सक्नुहुन्छ। ए मेरो जीवन त यस्तो हुनुपर्ने छ, मेरो सोच त यसरी सोच्नुपर्ने छ, मेरो बोली यस्तो हुनुपर्ने छ, मेरो हृदयहरू यस्तो सुरक्षित राख्नुपर्ने छ भन्ने कुराहरू तपाईँ बल्ल मात्र तपाईँले बुझ्न सक्नुहुन्छ। होइन भने तपाईँले चाहिँ अरूलाई मात्रै दोष लगाइरहेको तपाईँको हृदय छ भने ऊ मात्रै परिवर्तन हुनुपर्छ, म त के छु, राम्रै छु, ठिकै छु, मैले जे गरेको छु राम्रै छु, त्यो अहम, त्यो घमण्डले तपाईँले एक दिन पतनमा लानेछ है। त्यस कारणले परमप्रभुले भन्नुहुन्छ है, प्रभु येशूले भन्नुहुन्छ है, अनि नयाँ जन्म नै जीवनमा साँचो परिवर्तन ल्याउँदछ। नयाँ जन्मले यसरी ख्रीष्टद्वारा पाएको नयाँ जीवन सदाकाल रहिरहन्छ है। अनि ख्रीष्टमा पाएको जीवन सदाकाल रहन्छ। त्यो बितेको कुराहरू झैझगडा गर्ने, अशान्ति ल्याउने, कलह झगडा गर्ने, त्यस्ता कुरालाई चाहिँ हामीले क्रुसमा टाँगिसकेका छौँ। ती कुरामा चाहिँ हामी लाग्नु पनि हुँदैन, ती कुरा सोच्नु पनि हुँदैन है। साँचो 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 जन्मले चाहिँ के गर्दछ त, अनि ख्रीष्टद्वारा पाएको नयाँ जीवन भन्ने गर्दा एउटा सदाकालसम्म है। अनि परमप्रभुले भन्नुभएको छ नि भजन सङ्ग्रह 1:3 है, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुनेछ। खोलाको किनारमा रोपेको बोट कहिले सुक्छ त? हतपत कहिले पनि सुक्दैन, सुक्दै सुक्दैन है। त्यस कारणले आज हामी हराभरा हाम्रो जीवन चाहने हो, आशिषको जीवन चाहने हो भने हामी ती है आज हामी साँचो परिवर्तन हाम्रो जीवनमा आउन जरुरी छ है। त्यो परिवर्तन आउनु भएन भने तपाईँको स्वर्ग चाहिँ कल्पना मात्रै हो। स्वर्ग चाहिँ तपाईँको एउटा ए छ अरे भन्ने मात्रै हो, तपाईँ पुग्न सक्नुहुन्न है। परिवर्तन तपाईँमा आउनु पर्दछ है। हामी अरूले परिवर्तन गर्न सक्दैनौँ। यदि हामी समाज, घर है, हाम्रो टोल छिमेकी परिवर्तन गर्ने हो भने हामी आफैमा परिवर्तन हामी देखिनु पर्दछ, बल्ल हामी चाहिँ अरूले परिवर्तन गर्न सक्छौँ है। आफूले चाहिँ आफू चाहिँ परिवर्तन नहुने अनि अरूलाई पनि परिवर्तन हुनुपर्छ भन्ने कुराहरू मात्रै गऱ्यौँ भने त्यसमा चाहिँ आशिष हुँदैन है। प्रभुलाई धन्यवाद। कति महान हाम्रो काम उहाँले चाहिँ हाम्रो जीवनमा गर्नुभएको छ, हामीले परिवर्तन जीवन दिनुभएको छ, हामीलाई उहाँले अचम्मको कामहरू गर्नुभएको छ 2000 वर्ष अगाडि। उहाँ चाहिँ हाम्रो को हुनुहुन्छ र मुक्तिदाता हुनुहुन्छ है। त्यस कारणले म यी कुराहरू भन्न म हिचकिचाउँदिनँ, किनभने प्रभु येशू ख्रीष्टले हामीले जे गर्नुभयो हाम्रो उद्धार मुक्तिको लागि चाहिँ उहाँले गर्नुभयो। नयाँ जन्मको बारेमा भनिरहेको छु। यो नयाँ 3:1-10 अनि 16:18 पनि यसरी लेखिएको छ है। फरिसीहरूमध्ये निकोदेमुस नाउँ भएका एकजना मानिस थिए। तिनी महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आएर भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। आमेन। हेर्नु त, अनि यस्तो महान काम गर्नुहुने प्रभु हाम्रो हुनुहुन्छ। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन है। तपाईँमा ती कुराहरू नयाँ जन्म तपाईँले पाउनुभयो, प्रभु येशू ख्रीष्टमा जीवन पाउनुभयो भने के के कुराहरू चाहिँ प्रभुले छोड्नु भन्नुभएको छ, के के कुराहरू चाहिँ तपाईँले लिनु भन्नुभएको छ है, त्यो कुराहरूलाई तपाईँले समात्नु पर्यो। तपाईँ संसारतिर पनि खुट्टा राख्नुहुन्छ अनि यता चर्चतिर पनि तपाईँले खुट्टा राख्नुहुन्छ, अनि दुवैतिर तपाईँले व्यवहार गर्नुभयो भने आज परमेश्वरले भन्नुभएको छ है, अनि परमेश्वरको राज्य चाहिँ देख्न सक्दैन है। तपाईँको नयाँ जन्म तपाईँले कसरी लिनुभएको छ है, परमेश्वरको एउटा आज्ञाकारिताको जीवन तपाईँको भएन भने है, तपाईँले पुस्तौँ पुस्ताको आशिष तपाईँ त्यस आशिषबाट तपाईँ भागीदार हुनुहुन्न है। अनि प्रभुले अनि निकोदेमुसलाई भनेको छ, निकोदेमुसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र है। अघि नै मैले भनेको थिएँ नि। अनि एउटा हामी शरीरको जन्म हुन्छ, अनि उसले चाहिँ आत्माको जन्म भन्ने कुरा त थाहा छैन कि। अनि बिचरा अनि जुन प्रभु येशू ख्रीष्टलाई चाहिँ उहाँले सोध्दैछ, निकोदेमुसले उहाँलाई सोधे, मानिस बुढो भएपछि कसरी जन्म सक्छ? हो नि, हामीले प्रभु नपाउँदा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र मुक्तिदाता हुनुहुन्छ भन्दा थाहा नपाउँदा जन्म के जन्म, हामी जन्मिसक्यो, मरेपछि भ्याइयो सक्यो भन्ने कुराहरू हुन्थ्यो। तर आज निकोदेमुसले पनि प्रभु येशू ख्रीष्टसँग यी कुराहरू गर्दै हुनुहुन्छ है। उहाँले भन्नुभएको छ, मानिस बुढो भएपछि कसरी जन्म सक्छ र? के त्यो आफ्नै आमाको कोखामा दोस्रो चोटि पसेर जन्मन सक्छ? हो नि है, हामी बुझ्ने नर्मल बुझ्ने मान्छेले त्यही त हो नि। अब जन्म हामी जन्मिसक्यौँ अनि कसरी फेरि आमाको कोखभित्रै गएर हामी के त्यहाँबाट निस्किने हो र?
हामी जन्मिसकेछौँ त भन्ने कुराहरू उहाँले चाहिँ के गर्नुभएको छ, उहाँले चाहिँ सोच्नुभएको शरीरको कुराहरू छ, तर हामीले सोच्ने चाहिँ आत्माको कुरा हो है। जन्म, हाम्रो नयाँ जन्म है, हाम्रो जन्म हामी चाहिँ ख्रिस्टमा जन्मिएकोहरू दुईचोटि जन्म हुँदछ है। अनि ख्रिस्ट नपाएकोहरूलाई चाहिँ अनि जन्म हुँदा एकचोटि मृत्यु हुन्छ शरीरको, तर ख्रिस्ट नपाएकोहरूलाई चाहिँ उहाँहरू चाहिँ एकचोटि जन्म हुन्छ तर दुईचोटि मृत्यु हुन्छ उनीहरूको है। त्यस कारण यी कुरा हामीले बुझ्नु पर्दछ। तर हामी आज दुई पटक जन्मेर अनि एकचोटि मृत्यु हुन्छ, त्यो शरीरको हो है। आत्माको मृत्यु चाहिँ हामीले चाहिँ भोग्नु पर्दैन, किनभने हामी परिवर्तनशील छौँ। किन प्रभु येशू ख्रीष्टले सिकाउनु भएको त्यो उहाँको वचनद्वारा हामी चाहिँ परिवर्तन भएका छौँ। तर परिवर्तन नहुने है, परमेश्वरलाई चाहिँ नयाँ गरी जन्मिनुपर्छ है भन्ने कुरा नबुझ्नेहरू चाहिँ के हुँदछ त, उहाँहरू चाहिँ के हुँदछ भन्दाखेरि अनि उहाँहरू चाहिँ एकचोटि जन्मिनुहुन्छ र दुईचोटि मर्नुहुन्छ आत्मामा शरीरमा है। त्यस कारणले यी कुराहरू बुझ्न जरुरी छ साथी। अनि त्यस कारणले म तपाईँहरूलाई भन्दैछु, अनि उहाँले भनेको छ, अनि के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पैसा जन्मन सक्छ? हामीले यस्तो कुरा धेरै आउँथ्यो बाइबललाई हामी भर्खर भर्खर अनि पढ्दै गर्दाखेरि हामीले धेरै गुरुजनहरूसँग हामी सोध्थ्यौँ, हामी उहाँलाई पढ्थ्यौँ, उहाँलाई कति त्यो बालक जस्तो हामी उहाँलाई प्रश्नहरू गर्थ्यौँ है। उहाँहरू कतिपय हाँस्नु पनि हुन्थ्यो, हामीलाई पनि हाँसो लाग्थ्यो है, यस्तो कुरा के सोध्यो होला, के त्यस्तो गर्यो। तर पनि परमेश्वरले चाहिँ हामीलाई यस्तो नयाँ जन्मको बारेमा चाहिँ हामीलाई भन्दै हुनुहुन्छ है। त्यस कारणले यहाँ भनेको छ, येशूले जवाफ दिनुभयो है। अनि निकोदेमसले सोध्दै गर्दाखेरि के फेरि मानिस बुढो भएर पनि आमाको काखमा गएर कोखमा गएर फेरि त्यो भित्र पैसा जन्मन सक्छ र भन्ने कुराहरू चाहिँ शरीरको कुरा गरेको छ। प्रभु येशूले चाहिँ आत्माको कुरा गर्नुभएको छ। अनि उहाँले चाहिँ भन्नुभयो, अनि साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन भनेर प्रभुले भन्नुभएको छ। आज हामी विश्वास गरेर मात्रै हामी हुँदैनौँ है, विश्वास हामी छ भनेर हामी काम पनि गर्नुपर्दछ है। जसरी आज अनि भन्नुभएको छ है, अनि हामीले चाहिँ कोही पानी र आत्माद्वारा जन्मेन भने है, हामीले चाहिँ जन्मिनको लागि हामी परिपूर्ण प्रभु येशू ख्रीष्टले राखेको नीति नियममा पनि हामी पस्नु पऱ्यो नि त। अनि पिता पुत्र पवित्र आत्माको अनि पानीको बप्तिस्मा हामी लिनु पऱ्यो, उहाँको सन्तान हौँ भनेर हामी एउटा छाप लगाइनु पऱ्यो होइन। त्यस कारणले आज उहाँले भन्नुभएको छ, अनि आत्माद्वारा उहाँले चाहिँ हामी त्यो पानीको बप्तिस्मा त के हो होइन, तर आत्माको जन्म पनि प्रभु येशू ख्रीष्टलाई हामी फलो गर्दैनौँ, उहाँको वचनहरूलाई उहाँले राख्नुभएको नियम कानुनहरूलाई हामी चाहिँ फलो गर्दैनौँ भने आज हामी चाहिँ उहाँमा जन्मेको हुँदैनौँ है, एउटा नियम मात्रै पुरा गरेको हुँदछौँ। अनि भन्नुभएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही पानी र आत्माद्वारा भनेको छ नि त। कारणले अनि प्रभुले चाहिँ हामीलाई सिकाउनुहुन्छ है नि, हामी चाहिँ आत्माको जन्म र पानीको जन्म नभएसम्म अनि परमेश्वरको राज्यमा पस्न पाउँदैन भन्ने कुराहरू सिकाएको छ है। अनि शरीरबाट जन्मेको शरीर हो है, अनि शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको चाहिँ आत्मा हो। पवित्र आत्मामा हामी जन्मिनु पऱ्यो नि त है। पवित्र आत्माको कामहरू के के हुन् है? साँच्चै आज हामी गलातीको पुस्तक पढ्दछौँ भन्दा प्रत्यक्ष छ है। अनि पवित्र आत्माको काम के हो, अनि संसारिक कुराहरू के हो, कामहरू के हो भन्ने कुराहरू है। अनि यहाँ बत्ती गएको छ, अनि बत्ती त्यस कारणले यो भिडियोहरू अलिकति फरक हुनसक्छ, केही छैन, भिडियो हेर्ने होइन के अरे वचन सुन्ने हो। त्यस कारणले अनि मलाई क्षमा दिनु होला, बत्ती पनि अहिले आउँछ होला। अनि त्यस कारणले आज शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। आज आत्मालाई चाहिँ आत्मामा चाहिँ हामी जन्मिन जरुरी छ है। आज हामी चाहिँ जे पायो त्यही गर्छौँ, जे पायो त्यही बोल्छौँ, अनि संसारको कुराहरू त्याग्न सक्दैनौँ, अनि हामी एकअर्कालाई अनि दोस्याउँछौँ, हामी कति धेरै कुराहरू भन्छौँ, प्रभुको छोराछोरीहरूलाई हामी चिन्दैनौँ, जे पनि बोलिदिन्छौँ, जे पनि भनिदिन्छौँ भने त्यो नयाँ जन्म होइन, त्यो स्वर्गको राज्य भागीदार त्यो हुँदैन, प्रभुले माथि भनिसक्नु भएको छ है। अनि साँच्चै आज शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको आत्मा नै हो भनेर भन्नुभएको छ। के तपाईँ आत्मामा जन्मिनु भएको छैन भने अझै पनि पवित्र आत्माकोले भरिएर पवित्र आत्माले जुन तपाईँलाई छुट्टै किसिमको तपाईँलाई आवाज दिन्छ, त्यो आवाजमा तपाईँ हिँड्न सिक्नुहोस् है। अनि मैले तिमीलाई नयाँ गरी जन्माउनुपर्छ भन्दा अचम्म नमान भनेर प्रभुले भन्नुभएको छ है। नयाँ जन्मको लागि तिमी अचम्म नमान भनेर भन्नुभएको छ। आज अचम्म मान्नुपर्ने कुरै छैन, किनभने शरीरद्वारा जन्मेको शरीर हो है, आत्माद्वारा जन्मेको आत्मा हो। जो प्रभु येशू ख्रीष्ट स्वयंले आज हामीलाई दिनुभएको छ त्यो पवित्र आत्मा है, उहाँमा हामी जन्मिनु पर्दछ है नि। बतास जता चाहन्छ उतै बहन्छ है। अनि तिमी बतासको आवाज सुन्छौ तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। आमेन। हेर्नु त, अनि बतासलाई हामी छ भने त थाहा छ नि त, महसुस पनि गर्छौँ है, आउँछ हामीलाई छोएर जान्छ है। त्यस्तै आत्मा पनि त्यस्तै हो है। अनि बतासको आवाज पनि हामी सुन्छौँ है। अनि प्रभुले भन्नुभएको छ है। अनि त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौँ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ, हामी त्यस्तै हुनपर्दछ है। आत्माले भरिएको हामी जीवन है हाम्रो हुनपर्दछ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुनसक्छ भनेर भन्नुभएको छ। हो, हामी नयाँ आत्मा नयाँ जन्मको कुरा थाहा नपाउँदाखेरि धेरै प्रश्नहरू आउँदछ है। बालबालिकाहरूलाई चाहिँ हामीले छेउमा राख्यो भने यो के हो, कहाँ हो, कसरी काम गर्छ, के छ, त्यस्तै गरेर एउटा बालकलाई एउटा अभिभावकमा चाहिँ एकदमै अनि एउटा हरेक कुरा उनीहरूले गर्ने इच्छा गर्छ तर जान्दैन, उसले सोध्दछ भने एउटा अनि नयाँ आत्माबाट जन्मेको मानिस पनि त्यस्तै हो, कसरी हुनसक्छ? आत्माबाट आत्मा हामी कसरी प्रभुले परमेश्वरले हामीलाई कसरी छुनुहुन्छ, कसरी उहाँले आत्मा दिनुहुन्छ भन्ने त प्रश्न आउँदछ। तर तपाईँ परमेश्वरमा लगातार पवित्रतामा, सत्यतामा है, एउटा आज्ञाकारिताको जीवन तपाईँले जिउनु भयो भने, परमेश्वरको वचनमा तपाईँ पछ्याउनु भयो भने त्यो सबै कुराहरू हुन आउँदछ। मलाई पनि पहिला पहिला मलाई वचन सुनाउने आत्मा डोर्याउने दिदीहरूले भन्नुहुन्थ्यो कि पढ काजल बहिनी, वचन पढ, बाइबल पढ, पवित्र आत्माले तिमीले सिकाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि कसरी सिकाउँछ, कसरी सिकाउँछ भनेर मैले यो निकोदेमस जस्तै मैले प्रश्नहरू गर्थेँ म आफैलाई है। अनि मलाई हाँसो पनि लाग्छ अहिले सोध्दै गर्दाखेरि। यसरी प्रभुले चाहिँ हामीलाई स्वर्गको भेदहरू खोल्नुहुन्छ, स्वर्गको त्यो आत्माले प्रभु स्वर्गको त्यो अनि रहस्य कुराहरू चाहिँ आत्माद्वारा चाहिँ हामीलाई खोल्नु हुँदो रहेछ कि। म दङ्गै परेँ। अनि यो साधारण पुस्तक होइन, यो बाइबल साधारण पुस्तक होइन, यसमा चाहिँ एकदमै शक्ति छ भनेर भन्नुहुन्थ्यो। र म चाहिँ अनि ती कुराहरूलाई अनि सुन्थेँ अनि पढ्थेँ। अनि कतिपय त बुझ्दैन नि, छिट्टै त बुझ्दैन, तर कति कति कुराहरू त एकदमै मन छुने के है। अनि त्यो मन छुने कुराहरू त हो यस्तो कुरा यो ठिक हो नि, यो राइट हो नि, यो कुरा भनेको ठिक हो नि, ठिकै भन्ने पुस्तकमा भनेर आफ्नो जीवनको मेल खाएको कुराहरूलाई चाहिँ म त्यसरी मैले लिन्थेँ कि। अनि पछि पछि चाहिँ प्रभुले चाहिँ मलाई सिकाउँदै लानुभयो है। अनि भनेको छ, भन्नुभयो। अनि निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुनसक्छ? यसले तिनलाई भन्नुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। हो, कति मानिसहरूले आज अनि पिता पुत्र पवित्र आत्माको बप्तिस्मा लिइसकेको छ र त्यो पवित्र आत्माको कामहरूलाई उहाँहरूलाई चाहिँ के गर्छ त बुझाउन, पवित्र आत्माको कामलाई चाहिँ बुझ्न नसक्ने हुँदछ। यदि हामी प्रभुको उपस्थितिमा छौँ र पवित्र आत्माको कामहरूलाई उहाँको आवाजहरूलाई सुन्न सकिरहेको छैनौँ भने आज निकोदेमस जस्तै हामी के छौँ त बालकै छौँ है। त्यस कारणले तपाईँले पवित्र आत्माको कामहरू तपाईँले खोज्नु पर्दछ, आवाजहरू तपाईँले सुन्नु पर्दछ है। अनि तिमी कुरा बुझ्दैनौ भनेर भन्नुभयो। यसको लागि त परिश्रम गर्नु पऱ्यो नि। यसै ल पवित्र आत्मा भनेर त कहाँ हुन्छ र है। मिहिनेत गर्नु पऱ्यो, बाइबल पढ्नु पऱ्यो, हामी कति धेरै फास्टिङहरू गर्नु पऱ्यो, प्रभुको राज्यमा हिँड्नु पऱ्यो, हामी पश्चाताप गर्नु पऱ्यो, अनि क्षमा माग्नु पऱ्यो, धेरै कुराहरू छ नि त यसमा पनि है। अनि प्रभुले भन्नुभएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। यूहन्ना 3:16 पनि प्रभुले भन्नुभएको छ है। आज परमेश्वरले चाहिँ हामीलाई आफ्नो एकलौते पुत्र उहाँले चाहिँ दिनुभएको छ कि हामी जस्तो अधर्मी पापीहरूलाई के हाम्रो सन्तान अरूको लागि दिन सक्छौँ र त्यो बलिको रूपमा? सक्दैनौँ है। हामी मानिस हो, सक्दैनौँ, म त सक्दिनँ। प्रभुले चाहिँ है दिनुभएको छ हाम्रो निम्ति है, हाम्रो अपराधको निम्ति हामी जस्तो अधर्मी पापीहरूलाई दिनुभएको छ। किन दिनुभएको छ त नि भन्दाखेरि चाहिँ उहाँले खानुभएको त्यो चोटहरू, कोर्राहरू, तपाईँले काँडाको मुकुटहरू त्यो देख्नुहुन्छ नि फोटोतिर, चित्रतिर। अनि उहाँले भन्नुभएको छ, उहाँले अनि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हाम्रो सबै पापहरू अधर्महरू चाहिँ उहाँले चाहिँ क्रुसमा बोकिसक्नु भएको छ नि त, किल्ला ठोकेर अनि काँडाको मुकुट लाएर, हातमा काँटी, कोइलामा भाला है। यस कारणले हाम्रो पापहरू अधर्म चाहिँ उहाँले चाहिँ के गर्नु, उहाँले चाहिँ बोकिकन हामीलाई क्षमा दिनुभएको छ। पिताको अगाडि चाहिँ हाम्रो निष्कलङ्क तुल्याउनु भएको छ र उहाँमा चाहिँ हामी विश्वास गरे मात्रै हाम्रो स्वर्गको यात्रा हाम्रो पुरा हुँदछ। नत्र कुरा मात्रै गरेर त्यो हामी स्वर्गको यात्रा हामी पुरा गर्न सक्दैनौँ साथी। त्यस कारणले तपाईँले अहिले नै पिता पुत्र पवित्र आत्मालाई चिन्नु भएको छैन भने, त्रिएक परमेश्वरलाई तपाईँले चिन्नु भएको छैन, तपाईँ शरीरको धन सम्पत्ति अनि शरीरको अनि चङ्गाइ मात्रै खोज्नुहुन्छ भने है तपाईँ गलत हुनुहुन्छ। तपाईँले आत्माको पनि तपाईँले खोज्नुहोस्। आत्माको लागि हामी परिश्रम गर्ने हो है, संसारको धन सम्पत्तिको लागि होइन। प्रभुले जस्तै हामीले दिनुहुन्छ है। हाम्रो उहाँले चाहिँ हाम्रो आत्माभित्र, हाम्रो शरीरभित्र एउटा हामी शरीर आत्माको मन्दिर हो भनेपछि यो मन्दिरलाई कसरी राख्नुपर्छ भन्ने हाम्रो जिम्मेवारी, परमेश्वरको जिम्मेवारी हो। तपाईँको जिम्मेवारी चाहिँ, मेरो जिम्मेवारी चाहिँ त्यो आत्मालाई कसरी संरक्षण राख्ने, कसरी ताजा राख्ने, त्यो हाम्रो जिम्मेवारी हो। अनि यहाँ भनेको छ। अनि ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। त्यो अनन्तको जीवन हामीले पाउनु पर्दछ साथी है। आज पहिले त पाइसकेका छौँ, तपाईँले पाउनु भएको छ कि छैन? यदि पाउनु भएको छैन भने तपाईँले त्यो कुरा मात्रै गरेर त्यो हुँदैन, त्यसमा तपाईँ लगनशील हुन पर्यो, इमान्दारी आज्ञाकारिताको जीवन तपाईँले देखाउनु पर्यो प्रभुलाई है। मानिसले देखाएर त तपाईँले इनाम पाउने केही पनि होइन है। तपाईँले प्रभुलाई देखाउनु भयो भने तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको पुस्तौँ पुस्तासम्म एउटा खोलाको किनारमा बोट जस्तै तपाईँको परिवार, तपाईँको छोराछोरी, तपाईँको अनि आउने पुस्ताहरूले यसरी आशिष पाउनेछन् है। त्यस कारणले तपाईँ एउटा असल अनि तपाईँ सेवक हुनुहुन्छ, असल प्रभुको छोराछोरी हुनुहुन्छ भने साँच्चै आज हामी चाहिँ कुराले मात्रै, हामी चाहिँ बोलेर मात्रै हामी स्वर्ग पुग्दैनौँ। हामीले गर्नुपर्ने कार्यहरू प्रभुले यहाँ स्पष्ट देखाउनु भएको छ है। अनि साँच्चै आज प्रभु येशूलाई पाउनु, उहाँलाई स्वीकार्नु भनेको चाहिँ उहाँले चाहिँ हाम्रो निम्ति एउटा होइन एउटा नाश नहोस् भनेर हामीले राखिदिनु भएको एउटा उद्धार र मुक्तिको कुराहरू त्यहाँ छ है। ताकि अनि उसले चाहिँ अनन्त जीवन पाओस् है। उहाँले चाहिँ हाम्रो पापहरू बोझहरू बोकिदिएर त्यो अनन्तको जीवन हामीले पाओस् भन्ने हेतुले चाहिँ उहाँ चाहिँ मर्नुभएको हो नि त। त्यो क्रुसभित्रको तपाईँ रहस्य तपाईँले बुझ्नु भएन भने तपाईँ छोडिनु हुँदछ है। सानो यहाँ भनेको छ। अनि किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएको होइन भनेर भन्नुभएको छ। कति येशूलाई इन्कार गर्नेहरू छन् अहिले, येशू ख्रीष्टलाई चाहिँ कति धेरै मानिसहरूले चाहिँ के हो के हो भनेर भनिरहेका छन्। तर प्रभुले चाहिँ हामीलाई चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा दिनुभएको चाहिँ हाम्रै लागि हो नि त है। अनि यो संसारलाई दोषी ठहराउन, यो संसारलाई चाहिँ के अरे एकदमै त्यो नराम्रो भन्नलाई चाहिँ होइन नि, हामी मानिस जातिलाई उद्धार मुक्ति दिनको लागि चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ, आफ्नो पुत्रलाई संसारमा पठाउनु भएको कुराहरू हामी पाउँदछौँ है। संसारमा पठाउनु भएन तर संसारलाई उहाँद्वारा अनि बाँचोस् भनेर पठाउनु भएको हो है। यो संसार बाँचोस्, चाहिँ पापमा छ, अधर्ममा छ, अशान्तिमा छ, झैझगडामा छ, धेरै विविध कुराहरू छ, नसामा छ, हो त्यो कुराहरू छ। तर प्रभुले भन्नुहुन्छ अनि यी त्यो संसारले दोषी ठहराउनको होइन कि उहाँद्वारा प्रभु येशू ख्रीष्टद्वारा संसार बाँचोस् है। त्यो कुलतहरू नलिन सकोस्, झैझगडा नगर्न सकोस्, मानिस जातिमा मिलेर बस्न सकोस्। आज तपाईँले हेर्नुहुन्छ घर घरमै एउटाको बात खै एउटाले गर्ने अनि नमिल्ने है। आज पहिला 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 चाहिँ हामी एउटै घरमा कति मानिसहरू बस्थ्यौँ, तर आज ठुलो घर छ तर परिवार छैन, किनभने तिनीहरूको आत्मिक द्वन्द्व चलिरहेको छ नि त। एउटाले एउटाले हेर्न मन नलाग्ने, आत्महत्या गर्ने, मर्ने, अनि शान्ति नआउने, यहाँ गएँ त्यहाँ जाउँ त्यहाँ, यस्तो कुराहरूले चाहिँ उनीहरूलाई सताइरहेको छ। त्यस कारणले आज संसार दोषी ठहराउनको लागि परमेश्वर पिताले पुत्रलाई पठाउनु भएको होइन, उहाँद्वारा प्रभु येशू ख्रीष्टद्वारा चाहिँ अनि संसार बाँचोस् भनेर चाहिँ उहाँले पठाउनु भएको हो नि त। त्यस कारण हामी गलत तरिकाले हामी बुझ्नु हुँदैन। प्रभु येशू ख्रीष्टलाई तपाईँले चाहिँ बुझ्नुहोस्, उहाँको जीवनी पढ्नुहोस् है, तपाईँले थाहा पाउनुहुनेछ। किनकि परमेश्वर संसारलाई दोषी ठहराउन भनी पुत्र संसार पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन है। तर विश्वास नगर्ने अघि नै दोषी ठहरिएको छ, किनभने जसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। तपाईँ उहाँमा विश्वास गर्नुभएको छैन भने तपाईँ चाहिँ दोषी ठहरिसक्नु भएको छ। किनभने संसारलाई चाहिँ दोषी ठहराउनको लागि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएकै होइन। उहाँले चाहिँ उहाँद्वारा चाहिँ बाँचोस् भनेर पिताले चाहिँ प्रभु येशू ख्रीष्टलाई पुत्रलाई पठाउनु भएको हो। आज हामीले कसरी हेरिरहेका छौँ त प्रभु येशू ख्रीष्टलाई? तपाईँले उहाँको जीवनी नबुझिकन तपाईँले यसै दोष लगाएर ए यस्तो धर्मकोमा तपाईँले लपेट्नु भयो भने तपाईँ स्वर्गको राज्यमा छुट्नुहुन्छ। उहाँको जीवनी पढ्नुहोस्, तपाईँले यत्रो संसारमा कति कुरा गर्नुहुन्छ, तर उहाँको एउटा तपाईँले उहाँको बारेमा एउटा के रहेछ प्रभु येशू ख्रीष्टको रहस्य के रहेछ भने तपाईँले उहाँको त्यो कुराहरू तपाईँले उहाँको जीवनी तपाईँ पढ्नुहुन्छ भने साँच्चै उहाँको एउटा परमेश्वरको पुत्र है, संसार दोषी ठहराउनको लागि होइन कि बाँचोस् भन्नको लागि चाहिँ उहाँ चाहिँ आउनुभएको कुराहरू चाहिँ तपाईँले बुझ्नुहुन्छ। त्यस कारणले आज तपाईँलाई यो मौका छ है, तपाईँले चाहिँ उहाँलाई चाहिँ अनि तपाईँले चाहिँ ग्रहण गर्नुहोस्, तपाईँले चाहिँ उहाँलाई चाहिँ विश्वास गर्नुहोस्। किनभने विश्वास नगर्ने चाहिँ पहिल्यैबाट दोषी ठहरिएको छ र विश्वास गर्नेहरू के छ, उनीहरू दोषी ठहरिँदैन। प्रभुले चाहिँ हामीलाई सिकाउँदछ। हालेलुया, आमेन। यी कुराहरू अनि वचनद्वारा हामी हेर्दै गर्दाखेरि हामी के बुझ्छौँ त है, समग्रमा हामी के बुझ्छौँ त भन्ने विषयमा चाहिँ अनि भने निकोदेमस भन्ने व्यक्ति महासभाको एक सदस्य र इजरायलका महान धर्मगुरु भए तापनि येशूले गर्नुभएका आश्चर्यकर्महरूको बारेमा बुझ्न आएको अवसरमा येशूले उनलाई नयाँ व्यवस्था होइन, नयाँ हृदयको आवश्यकतालाई दर्शाउँदै धर्म, कर्म र आफ्नै प्रयासबाट नभई आफ्नो पापको पश्चाताप गरी ख्रीष्टमा नयाँ जन्म पाएपछि मात्रै स्वर्गको राज्यमा प्रवेश पाउन सकिन्छ भनी बुझाउनुभयो, जसबाट निकोदेमुसको आत्मिक आँखा खुलेको पाइन्छ है। त्यस कारणले आज यो भिडियो हेर्दै गर्दाखेरि तपाईँ आत्मामा जन्मिनु भएको छैन भने तपाईँ आत्मिक आँखाहरू खोल्नुहोस् है। आज हाम्रो नयाँ जन्म भनेको चाहिँ हामी आत्माको जन्म हो। हामी शरीरको जन्म त भइसकेको, तर आत्मिक जन्म चाहिँ हामीले पाउनुपर्छ, जो येशू ख्रीष्टमा मात्र छ। यसकारण परमेश्वरले संसारलाई प्रेम गर्नु भइकन आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, ताकि पुत्रमाथि विश्वास गर्ने हरेक व्यक्ति बाँचोस् र त्यसले अनन्त जीवन पाओस्। आमेन। साँच्चै आज अनन्त जीवन, आज निकोदेमुसलाई हामी हेर्दै गर्दाखेरि अनन्त जीवन साँच्चै आज हामीले पाउनु पर्दछ। त्यो अनन्त जीवन चाहिँ हाम्रो चाहिँ परिवर्तनशील हाम्रो हुन पर्दछ, आत्माको परिवर्तन है। प्रभु येशू ख्रीष्टले चाहिँ बताउनु भएको कुराहरूमा चाहिँ हामी चाहिँ अनि हिँड्नु पर्दछ, पश्चाताप गर्नुपर्दछ है। अनि साँच्चै धर्म कर्मको लागि हामीले स्वर्ग लाँदैन। प्रभु येशू ख्रीष्टमा विश्वास गरेर उहाँको आज्ञाकारिताको जीवन हामी बिताउँछौँ भने त्यो चाहिँ नयाँ आत्मा हो। पहिला कुराहरू बितिसकेको कुराहरूलाई हामी फेरि ल्याउने, फेरि आफैलाई तनाव दिने, फेरि त्यस्तो होइन है। त्यो कुराहरू चाहिँ हामीले के गरेका छौँ त क्रुसमा टाँगिसकेका छौँ है। त्यस कारण नयाँ जन्ममा तपाईँ जन्मदै हुनुहुन्छ भने आत्माको कुरामा तपाईँ हिँड्नुहोस्, आत्माको कुराहरू चाहिँ तपाईँले गर्नुहोस् है। बाइबलभित्रमा के कुराहरूले तपाईँलाई अनि बुझ्न मन छ, पवित्र आत्मासँग तपाईँले सोध्नुहोस्, तपाईँले प्रकाश दिनुहोस्। साँच्चै हो यो कुरा मलाई पनि पहिले भर्खर भर्खर प्रभुलाई पाउँदाखेरि म यो कुरा थाहा थिएन मलाई है। पवित्र आत्मा काम के हो, अन्य भाषा भनेको के हो, अनि चाहिँ हुन्छ नि उहाँको आश्रमको कामहरू भनेको के हो भन्ने कुरा मलाई केही थाहा थिएन। परमेश्वरले मलाई बिस्तारै बिस्तारै मलाई बढाउँदै लानुभयो, बढाउँदै लानुभयो। मैले पनि बाइबलहरू पढ्दै गएँ, अध्ययन गर्दै गएँ र यसरी भरिँदै जाने रहेछ पवित्र आत्माको कुराहरू है नि। यसरी हामीले अगुवाई पाउँदो रहेछौँ। यो कुरा चाहिँ हामीले संसारको थोकहरूमा होइन, तर पवित्र धर्मशास्त्र बाइबलभित्र नै हामी पाउँदो रहेछौँ। तर हामीले चाहिँ के गर्नु पऱ्यो, अलिकति चाहिँ मिहिनेत गर्नुपर्छ है पढ्नको लागि। कति अल्छी लाग्छ बाइबलले, त्यो अन्धकारको शक्तिले हामीले पढ्न दिँदैन। सुरु सुरुमा त हाई हाई आउने, निन्द्रा लाग्ने, आँसु बग्ने, कति गाह्रो हुन्छ त्यो बाइबल पढ्दाखेरि। किनभने अन्धकारको शक्ति छ नि त। हाम्रो लडाइँ आज रगतको मासुको होइन, तर आत्मिक लडाइँ छ। हामीलाई अन्धकारको शक्तिले हामीलाई धेरै बाधाहरू पुर्याउँछ है। हामीलाई बाइबल पढ्न दिँदैन, तर हामी चाहिँ प्रार्थना गर्दै बाइबल पढ्दै, प्रार्थना गर्दै बाइबल पढ्दै गऱ्यौँ भने ती कुराहरू चाहिँ हामीलाई चाहिँ सबै कुरा के छ त हामीलाई मिल्दै र नयाँ जन्मको बारेमा हामी थाहा हुँदै हामी आउँदछौँ। कति कुराहरू बुझ्नु भएन भने तपाईँले आफ्नो मण्डलीमा गुरुजनलाई सोध्नुपर्छ, आफ्नो मण्डलीका है, तपाईँ मण्डलीमा छेउछाउमा छ मण्डली जानुपर्दछ। र आज हामी चाहिँ शरीरको कुरा मात्र होइन, तर आत्मामा जन्मिन जरुरी छ स्वर्गको लागि है। अनि त्यही कुरा भन्न चाहन्छु है। यूहन्ना 5:24 पनि यहाँ यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। आमेन। यो जीवन तपाईँले जिउँदै हुनुहुन्छ भने तपाईँ निसङ्कोच है तपाईँको लागि प्रभुले तयार पार्नुभएको ठाउँमा, गर्नुभएको ठाउँमा तपाईँ पुग्नुहुन्छ है। त्यो के त भन्दाखेरि उहाँले भनेको कुराहरू मान्नु पर्यो, उहाँको वचनलाई सुन्नु पर्यो, पालना गर्नु पर्यो, विश्वास गर्नु पर्यो। अनि त्यससँग चाहिँ अनन्त जीवन छ, त्यो न्यायमा पनि आउने छैन भनेर भन्नुभएको छ। त्यस कारणले आज यूहन्ना 5:24 पनि हाम्रो ढाडस दिँदछ कि आज हामी चाहिँ कसरी हिँड्नुपर्छ, कसरी चल्नुपर्छ है। आज हामी मृत्युदेखि हामी अलग हुने हो भने परमेश्वरको वचनलाई कसरी मनन गरेर हामी हिँड्नुपर्छ। मैले वचनलाई तिमीलाई राखेँ। फेरि सबैलाई जयमसीह अनि प्रभु धन्यवाद। अनि यो वचनलाई अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। तपाईँहरूले केही आशिष पाउनुभयो होला है। अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि जतिजना गर्नुभएको धन्यवाद। प्रार्थना गरिरहेको छु। प्रभुलाई धन्यवाद, महिमा भएको होस्। जयमसीह, जयमसीह।